तपाईँहरूले चाहिँ रोप्नु भएको छ कि छैन कमेन्ट बक्समा कमेन्ट गर्नु होला। कसले चाहिँ रोपाइँ सक्नुभयो, तपाईँहरू कुन ठाउँबाट चाहिँ यो भिडियो हेर्नुभएको छ त्यो भिडियो कमेन्ट बक्समा कमेन्ट गर्नु होला है। तपाईँहरूले कुन ठाउँबाट यो भिडियो हेरिराख्नु भएको छ कमेन्ट बक्समा कमेन्ट गर्नु, म यो ठाउँबाट हेरिरहेको छु भनेर। हामीलाई पनि अलिकति यहाँ यो ठाउँबाट नि मलाई चाहिँ हेर्दै हुनुहुँदो रहेछ है मान्छेहरूले भन्ने होस् न मलाई पनि होइन। सो गाइज अहिले चाहिँ यहाँ म खेतमा आइपुगिसकेको छु। देख्न सक्नुहुन्छ कस्तो खुल्ला एकदम होइन, कस्तो बिन्दास छ। सक्नुहुन्छ आकाशको भ्यू पनि कस्तो दामी आएको छ, कस्तो बबाल आएको छ, देख्न सक्नुहुन्छ। यहाँ जुम गरिदिउँ हल्का, कस्तो दामी आएको छ आकाशको भ्यू पनि। ओ my God, एउटा भिडियो पनि मैले हालिसकेको छु, त्यो भिडियो पनि तपाईँहरू हेर्नुहोला। हिजो मैले गरेको प्र्याङ्क चाहिँ एकदम बबाल प्र्याङ्क भएको थियो, तर त्यसमा चाहिँ अलिकति भोइस अलिकति स्पष्ट सुनिरहेको थिएन हावाको कारणले गर्दाखेरि। र त्यो प्र्याङ्क पनि एकदम बबाल प्र्याङ्क भएको थियो। त्यो दाईको चाहिँ फेसबुक आइडी ह्याक भएको थियो क्या, त्यो फोन हराएर चाहिँ दाईको त्यो फोन चाहिँ अरूले भेटेर अरूले चाहिँ यति पैसा दिए उति पैसा दिए भनेर टर्चर गरिरहेको रहेछ क्या अरू मान्छेहरूलाई। त्यो भिडियो पनि एउटा जानकारी मूलकै भिडियो हो। त्यो भिडियो हेरेर तपाईँहरूले केही सिक्न सक्नुहुनेछ। त्यो भिडियो हेर्नुभएको छैन भने पनि अहिले नै गएर त्यो भिडियो हेर्न सक्नुहुनेछ। तपाईँहरूलाई मैले यहाँनिर मकै हुँदाखेरि देखाएको थिएँ, यो आली हामीले लाएको यो त्यो भनेर। त्यही खेत त हो यो, अहिले रोपिसकेको छौँ। हेर्नु पैसा हौ आमा छोरीको।
आमै बोल्दैन नि त फेरि।
आमा घाँस काटेर लिएर आउनुभएको आमा,
जस्तो छैन।
रोपाइँ सक्नुभयो?
सकिया छैन।
म पनि आउँ सघाउन?
सगा न सगा।
तपाईँ बोलाउनै हुन्न के आउनु म? तपाईँले बोलाए पो आउनु त म। आकाशको सिन राम्रो आउने दिन हो कि क्या हो, कस्तो बबाल आएको छ त बाफ्रे, दामी आएको छ दामी आकाशको सिन। ओ तिमीले नि त इन्टरभ्यू दिन्छौ होला नि त, अनि यता फर्का त तिमी चाहिँ दिन्नौ interview? Hello everyone, welcome back to my YouTube channel. आज पनि फेरि मैले नयाँ भिडियो लिएर आइ नै सकेको छु। हाइलाइट र थम्बनेल देखेर थाहा पाइसक्नु होला आजको भिडियो कस्तो बन्नेवाला छ भनेर। यो भिडियो स्किप नगरिकन लास्टसम्म हेर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। र साथीहरू ढिला नगरी जाउँ भिडियोतर्फ। र अहिले चाहिँ साथीहरू छु हाम्रो घरबाट हाम्रो भ्लग स्टार्ट भइसकेको छ, देख्न सक्नुहुन्छ। मेरो नक्कली बुढी चाहिँ यहाँभित्र चाहिँ। औ बुढी के गाली कि हौ
फेरि यहाँ चलाउन आऊ जा।
ल हेर कस्तो न्यु खोज्ने, कस्तो न्यु खोज्ने, मेरी बुढी त न्यु खोज्ने मात्रै रहेछ हौ। औ
म दिन्छ फेरि तातिने हेरु जा।
आउन हौ एकछिन,
भुँडी दुखेर मान्छे म नाटेको बेला गरौँ।
आउँदैन तिमी? कस्तो भिडियो हेर्नु हौ जतिखेर पनि हौ। हेर ओछ्यान तन्दा हाम्रो आम्मा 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 गाह्रो छ हौ गाइस, जिन्दगी गाह्रो छ, के गर्नु भन्न मात्रै पो सजिलो छ त, एकदम गाह्रो छ। अनि तपाईँहरू चाहिँ कुन कुन ठाउँबाट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नु होला।
कति डिस्टर्ब बनाउँदो रहेछ न उजा।
हामीले चाहिँ यहाँ रिसाएर फायर फायर भइसकेकी छिन्, देख्न सक्नुहुन्छ तपाईँहरूले। एकदम कसरी फायर भएको थियो अरे बुढी,
म दिन्छ नगराइ नचलाइ भन्दैछु नि। बुढी खोजेर म नाटेको नगरा हुन्छ।
उसलाई चाहिँ डिस्टर्ब भएको छ अरे क्या। मैले बोलेको एकदम इरिटेट लाग्छ अरे क्या उसलाई, एकदम रिस उठ्छ अरे क्या, तरिकाको रिस हो। सो त्यस्तै हो फाइनली साथीहरू, अहिले चाहिँ हामी घरमै छौँ। यसरी नै हाम्रो दिनहरू चलिरहेको छ। अनि हाम्रो चाहिँ अर्को यो पनि चलिरहेछ है, यो फ्यान पनि चलिरहेको छ र सँगसँगै हाम्रो जीवन पनि। आशा छ तपाईँहरूले हाम्रो भिडियो मन पराइदिनुहुन्छ भन्ने आशाको साथमा यो भिडियो स्टार्ट भइसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ। हाम्रो चाहिँ गाई आमामामा गर्मीले ताप भइरहेछ।
यस्तै छ हाम्रो पारा, यस्तै छ हाम्रो चिल। हाम्रो चाहिँ अहिले यहाँ देख्न सक्नुहुन्छ कस्तो राम्रो भएको छ हौ हाम्रो ठाउँ। कोला सोला फाँडेर नि एकदम ब्युटिफुल भएको छ हौ हाम्रो घर। चमत्कार, ओ my God भएको छ क्या। हाम्रो चाहिँ बाँसघारी यस्तो शीतल हावा आउँछ सिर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 िसँगले, खडक्कसँगले। निशा, निशा उठ न, यता हेर, पम्पसेट चलाउन उठ अरे।
ला पुच्छर उठा
आऊ न तिमी पनि, हात देऊ नि त।
भोलि त क्या किराउन दिन्छु
यो साथीहरू, हाम्रो जीवन यसरी नै चलिरहेको छ हाम्रो लाइफ होइन। सक्दो लाइक गर्नु होला, हाम्रो भिडियोलाई एकदम सपोर्ट गर्नु होला। र डेली भ्लग ल्याउन नसके तापनि आशा छ तपाईँहरूले माया गरिदिनु भयो भने डेली भ्लग पनि आउनेछ। त्यो कुनै ठुलो कुरो पनि भएन होइन। अब जस्तो भिडियो बनाउनुहुन्छ त्यस्तै भिडियो आउँछ। प्र्याङ्क, खतरा खतरा प्र्याङ्क होइन, कस्तो खालको चाहनु भएको छ त्यो बब्बाल बब्बाल तपाईँले चाहनु भएकै भिडियो आउँछ हौ, खतरा खतरा आउँछ। के छ काली आजको प्लान के छ? हेर कान कस्तो खालको कान रहेछ, टिमुर्केको कान रहेछ हौ यो, कस्तो ठाडो भएको। अब हामी जाने हो ठक्कसँगले मोटर चलाउन। आऊ
पेल्न पेल्न।
त्यहाँ गएको के भएर छोडिदिएको मैले, हावा गयो होला।
के हो, गोबरैभित्र पस्यो क्या हो, गोबरैभित्रै पस्यो नि।
गयो
ल
दुई हातले पेल्नु न, एक हातले पेल्यो भने त कहाँ पानी आउँछ।
गइसक्यो, गोबर निकै ल्याउनु पर्ने रहेछ।
गोबर ल्याउनु, म पनि पानी लिएर आउँछु। अहिले चाहिँ फाइनली मैले पानी लिएर आइसकेको छु साथीहरू। अहिलेको चाहिँ मोटर स्टार्ट गर्न लागेको, यहाँबाट हावा गएर डबल काम गर्नुपर्ने भयो। अबको पालिमा चाहिँ स्टार्ट हुन्छ। हाम्रो गाडीले धोका दियो।
यहाँ चाहिँ गोबरले थुन्नु हुन्छ।
आयो
धेरै घाटाघुटी पारो भने पनि नि यहाँ धेरै जोड पर्छ र अनि पाल पर्छ के। पानी आउने बेलामा त्यहाँ बरु अलिक छिटो चलाउनु।
ल
ल।
भयो।
फेल फेल फेल। या फाइनली हाम्रो मोटर चलिसकेको छ, देख्न सक्नुहुन्छ। अलिअलि धान त सबै बिगार्ने रहेछ नि। कहाँ गयो कि? देख्न सक्नुहुन्छ पानी मजाले लागेको छ। सो गाइज अहिले चाहिँ यहाँ म खेतमा आइपुगिसकेको छु। देख्न सक्नुहुन्छ कस्तो खुल्ला एकदम होइन, कस्तो बिन्दास छ, कस्तो मजाले हावा पनि चलिरहेको छ। देख्न सक्नुहुन्छ यहाँ कस्तो खुल्ला भएको छ, रोमान्टिक छ, हावा सिर्र आइरहेछ। देख्न सक्नुहुन्छ आकाशको भ्यू पनि कस्तो दामी आएको छ, कस्तो बबाल आएको छ। देख्न सक्नुहुन्छ यहीँ जुम गरिदिउँ हल्का, कस्तो दामी आएको छ आकाशको भ्यू पनि। Oh my god, wow, so sweet. मैले चाहिँ एउटा भिडियो पनि हालिसकेको छु, त्यो भिडियो पनि तपाईँहरू हेर्नुहोला। हिजो मैले गरेको प्र्याङ्क चाहिँ एकदम बबाल प्र्याङ्क भएको थियो, तर त्यसमा चाहिँ अलिकति भोइस अलिकति स्पष्ट सुनिरहेको थिएन हावाको कारणले गर्दाखेरि। र त्यो प्र्याङ्क पनि एकदम बबाल प्र्याङ्क भएको थियो। त्यो दाईको चाहिँ फेसबुक आइडी ह्याक भएको थियो क्या, त्यो फोन हराएर चाहिँ दाईको त्यो फोन चाहिँ अरूले भेटेर अरूले चाहिँ यति पैसा दे उति पैसा दे भनेर टर्चर गरिरहेको रहेछ क्या अरू मान्छेहरूलाई। त्यो भिडियो पनि एउटा जानकारी मूलकै भिडियो हो। त्यो भिडियो हेरेर तपाईँहरूले केही सिक्न सक्नुहुनेछ। त्यो भिडियो हेर्नुभएको छैन भने पनि अहिले नै गएर त्यो भिडियो हेर्न सक्नुहुनेछ। एकदम बबाल रोमान्टिक भएको थियो। त्यो दाइलाई नै प्र्याङ्क हानिदिएको थिएँ क्या मैले चाहिँ, दाइलाई दुःख भएको छ नि त। र त्यसरी फेसबुक आइडी, आफ्नो फेसबुक आइडी अरूले चलाउँदाखेरि कस्तो असर पर्छ आफूलाई भन्ने कुरो त्यो भिडियो मार्फत तपाईँहरूले सिक्न सक्नुहुनेछ। एकदम बबाल प्र्याङ्क हानिदिएको थियो दाइलाई। क्यामेरा पनि दामी आएको छ, सिनहरू सबै दामी पर्फेक्ट छ, तर भोइस चाहिँ अलिकति स्पष्ट छैन क्या, त्यही चाहिँ अलिकति दुःख लागेको छ मलाई पनि। तपाईँहरूलाई अब त्यत्रो दुःख गरेर भिडियो बनाएँ होइन, लास्टमा साउन्डै कस्तो आइदियो क्या। ठिकै छ दाइ, ए ठिकै छ गाइज, केही छैन। अझै पनि यो भिडियो अलिक दामी बनाउने कोसिसमा छु। अहिलेसम्म सपोर्ट गरिदिनु भएको छ, तपाईँहरूले माया गरिदिनु भएको छ, त्यसको लागि चाहिँ म एकदम खुसी हुन चाहन्छु होइन। अरू त सबै ठिकै छ। हामी चाहिँ लास्ट गरामा आइसकेको छौँ तपाईँसँग बोल्दा बोल्दै। देख्न सक्नुहुन्छ हाम्रो चाहिँ लास्ट गरा हो यो धान रोपेको। यहाँ पनि अब हरियो हुन थालिसकेको छ हाम्रो। ऊ पर पम्पसेट चलिरहेछ। अस्ति देखाएको थिएँ नि तपाईँहरूलाई मैले, यहाँनिर मकै हुँदाखेरि देखाएको थिएँ, यो आली हामीले लाएको यो त्यो भनेर। त्यही खेत त हो यो, अहिले रोपिसकेको छौँ। हेर्नु तपाईँहरूले रोप्नु भयो कि भएन कमेन्ट बक्समा कमेन्ट गर्नु होला। हामीले चाहिँ गाई सबैले रोपिसकेको छौँ हो यो गाउँमा त प्रायः हेर्नु न, सबैले रोपिसकेको छौँ नि। ऊ पर परको चाहिँ खेतमा चाहिँ रोप्नु भएको छैन, नत्र सबैले रोपिसक्नु भएको छ यहाँनिर। यता यता चाहिँ रोप्नु भएको छैन, उता उता। हामीले चाहिँ प्रायः सबै रोपिसकेको छौँ होइन। तपाईँहरूले चाहिँ रोप्नु भएको छ कि छैन कमेन्ट बक्समा कमेन्ट गर्नु होला, कसले चाहिँ रोपाइसक्नुभयो। त्यस्तै हो, दुःख सुख यसरी नै चलिरहेछ गाइस हाम्रो जिन्दगी। तपाईँहरू कुन ठाउँबाट चाहिँ यो भिडियो हेर्नुभएको छ त्यो भिडियो कमेन्ट बक्समा कमेन्ट गर्नु होला है। तपाईँहरूले कुन ठाउँबाट यो भिडियो हेरिराख्नु भएको छ कमेन्ट बक्समा कमेन्ट गर्नु, म यो ठाउँबाट हेरिरहेको छु भनेर। हामीलाई पनि अलिकति यहाँ यो ठाउँबाट नि मलाई चाहिँ हेर्दै हुनुहुँदो रहेछ है मान्छेहरूले भन्ने होस् न मलाई पनि होइन। मेरो भिडियो पनि त्यत्रो त्यत्रो टाढासम्म पुगेछ, त्यो उहाँको मान्छेहरूले नि मेरो भिडियो हेर्नु हुँदो रहेछ भन्ने होस् न हामीलाई पनि। अहिले चाहिँ आमामामामामा कस्तो लेउ लागिसकेको रहेछ हौ।
पानी अडिँदैन भनेको थियो, तर दामी पानी अडिन थालेको रहेछ हौ हाम्रो खेतमा पनि। त्यस्तै हो, दुःख सुख यसरी नै भइरहेछ हाम्रो गुजारा। तपाईँहरूलाई अब कस्तो खालको भिडियो चाहनु भएको छ होइन, त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। त्यस्तो भिडियो म ल्याउने प्रयास गर्नेछु। ठिकै छ, सबै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला होइन। म पनि एकदम आरामै छु, सन्चै छु। अब त्यस्तै हो गाइज। तपाईँहरूले अब आँप खानुभयो कि भएन यसपालि? कतिको कसले कति आँप खानुभयो त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नु होला। आँपको कसको फेभरेट हो त्यो पनि कमेन्ट बक्समा कमेन्ट हानिदिनु होला। मैले चाहिँ यसपालि आँप दह्रो खाइयो। यहाँ आँपको बोट देख्न सक्नुहुन्छ, आमामामा आँप कति फलेको चाहिँ थियो नि। हाम्रो भिडियो हेरेर पनि थाहा पाइसक्नुभयो होला तपाईँले हामीले कति आँप खायौँ भन्ने कुरा चाहिँ त्यो भिडियोमा पनि छ। त्यो भिडियो हेर्नुभएको छैन भने भिडियोमा गएर हेर्नु होला है। यस्तो बवाल भएको छ नि हाम्रो भिडियो। ए हाम्रो चाहिँ पम्प सेट यहाँ चलिरहेको छ। आमामामा पम्प सेटमा पानी आएको आइछ है। यसरी खानाको लागि हामीले कति दुःख गर्नुपर्छ है साथीहरू, खानाको लागि हामीले कति दुःख गर्नुपर्छ है। जीवन दुई दिन बाँच्नको लागि आमामामा यस्तो छ नि, जीवनको सङ्घर्षको बाटो यति लामो छ, गाह्रो छ हौ जीवन जिउनलाई। दुई दिन बाँच्नको लागि हामीले यति धेरै दुःख गर्नुपर्छ कि जीवनमा, कुरै छोडिदिउँ। यस्तै हो। अहिले चाहिँ यहाँ म फाइनली घर आइसकेको छु। ओहो my God, कस्तो दामी देखेको यार बादल। ओ my God. अहिले चाहिँ यहाँ पछाडिबाट जाऊँ न। हामीले चाहिँ यहाँ पढेर आएकी रहेछ। के पढेर आएकी सानी? के पढेर आएकी? एक्जाम कहिलेदेखि हो एक्जाम?
एक्जामको तयारी भोलि।
भोलिदेखि एक्जाम हो? भोलि के के एक्जाम हो भन् त?
इङ्ग्लिस।
इङ्ग्लिस आउँछ पढ्न? ए ल ठिक छ। दामी फल्ने काँक्रा हो क्या। यस्तै हो लाइफ।
आउनु
के गफ चल्दैछ हौ आमा छोरीको?
आमै बोल्दैन नि त फेरि।
आमा घाँस काटेर लिएर आउनुभएको आमा?
बोल्दिनँ त आफ्नो हुने छैन।
त्यो जस्तो छैन
रोपाइँ सक्नुभयो?
सकिया छैन।
म पनि आउँ सघाउन?
सगा न सगा।
तपाईँ बोलाउनै हुन्न के आउनु म? तपाईँले बोलाए पो आउनु त म।
आउँछ मामा।
आज आकाशको सिन कस्तो दामी आएको छ भने नि, बाफ्रे, आकाशको सिन दामी आएको छ आज।
मैले मासु
ल्यान्जु उहाँ पढेर आएको होला एक्जामबाट। आज आकाशको सिन कस्तो दामी आएको छ नि।
लेन्जु कहाँबाट दुध ल्याउनु भएको अरे?
ओहो ओ my God,
भातेर पो जान्छु।
आज चाहिँ आकाशको सिन राम्रो आउने दिन हो कि क्या हो? कस्तो बबाल आएको छ त बाफ्रे, दामी आएको छ दामी आकाशको सिन। ओ आँप कस्तो दामी पाएको रहेछ हौ यहाँ। अस्तिको ठाउँको आँपमा आइयो है साथीहरू हामी। ऊ पर आँप पाकिसकेको रहेछ हौ आँप त, बाफ्रे।
होइन, अस्ति आमाले भाट्नु भएको अरे
के भाँचेको?
म त अचार बुवालाई मात्रै हो, मलाई अचार त्यति चाहिँदैन।
अनि अस्ति कसले बनाउनु? तपाईँले बनाउनु भएको थियो? ए त्यही त पठाउनु भएको रहेछ नि।
कराउँदा कराउँदा मिठो लाग्यो।
मिठो लाग्यो।
यहाँ बुवालाई सोध्नु नि त बेटीमा जानु घाँस काट्दै
तिमीले नि त इन्टरभ्यू दिन्छौ होला नि त अनि। यता फर्का त।
जानु।
कहाँ जाने?
पहिला जान आँटेको
ए बुढो छोडेर? बाफ्रे, यसले त अनि मलाई त तनाव।
दुईटा नानी,
खोर्सानी चोरी है बुवा।
दुईटा टोक्नलाई हौ मर्ने होस् हौ लोभी। म पछि मेरो माइतबाट ल्याउँदा तपाईँले एक मुठी खोर्सानी
ल माइतबाट म आफै रोप्छु चाहिँ भन्दिनँ, माइतबाट ल्याउँछु भन्छु।
आफै रोप्छु चाहिँ भन्दिनँ आमा।
आफै रोप्छु चाहिँ भन्दिनँ, माइतबाट ल्याएर दिन्छु। पड्काइदिनु।
म बोकेर खानु पर्यो भनेको। अब एउटा टिप्छु
फेरि अब हातमा दियो भने बात छिर्यो चट्टरी बाँध्नु चाहिँ काम छ।
है त, अलि होइन त भयो। नानी बाँकी देखि देखि टिपेको भयो, मलाई खाना पुगिहाल्छ त।
यसलाई नदिनु हौ धेर
धेर बाटो नपार्ने तेरो, यहाँ बाँध्न आउँछ मसित।
हो र। त बाँच्छेस् पनि अरे हो खै, त बाँच्छेस् पनि केली?
बाँच्छु त। ए गइरे
ल मसँग बाँच्छेस् पनि त।
बाँच्छु
ए त मान्छेसँग सबैसँग बाँच्छेस् त हो। कहाँ छिरे कि हो? होइन भिरिङ्गेलाई भेट्यौ कि क्या हो? यहाँ आइज हुन्छ निगुरो तँलाई।
हो।
कस्तो खालको केटी रहेछ हो यो त। निगुरो भन्दै भित्रभित्र छिर्दिरहेछ।
चटपटेमा आलु पनि छ, पैसा पनि दिँदैन।
चाउचाउ छ त हाम्रो भुजा छँदैछ, चाउचाउ चाहिँ ल्याउ न बरु। चाउचाउ ल्याउ न, भुजा छ त?
चाउचाउ त छ
छ त, किन छैन?
दोकानमा सामानै केही छैन, तिम्रो टाउको छोडिदिइहाल्यो अब दोकान।
दुईवटा चाउचाउ ल्याऊ कि भन न, अनि भुजा छँदैछ, भुल्ला खाँदा पनि हुन्छ नि।
हो त, भात चाहिँ खानु चोरेर लिएर आएको त।
आलु चाहिँ कहाँबाट लिएर आयो त तिमीले? चोरेर हो र? चोरेर ल्यायो कि? आमै कम्ती चोर्नी छ त हामीले बुढी, बाफ्रे। तिमीलाई हिँड्न पनि मन लाग्छ गाउँ गाउँमा?
भिन्डी पनि फल्दैन जामा लाउनु,
फल्न आँटिरहेछ त। के सब्जी पकाउनु
खुट्टा काट्न आँटेको।
आफ्नै? ए अचम्मै पो रहेछ त रहन पनि। बोली र बोलिसक्नु छैन हो अहिलेको आइमाईहरूले। अझ के को उचालेर परिवार राम्रै उफ्रेर आउँछ नि।
मलाई सबै आयो,
के आयो सबै चाहिँ
कविकै पुरै आयो,
आउँछ। एबिसिडी राम्रोसँग जान्दिनस्।
आयो सबै।
आज चाहिँ दामी आएको छ हौ आकाशको भ्यूहरू पनि,
उयो गर, मलाई उयोको फोटो खिच्न मन लागेको छ हौ।
कस्तो दामी आएको छ आज भ्यू। आम्मा आम्मा भनेर तारिफ गरेर गरिसक्नु छैन हो। आजको भ्यू त यस्तो दामी आएको छ नि, बाफ रे बाफ।
त्यो छिटो न काटिदिनु न, ए त्यो सब्जी निकालिदिनु न, जान्न सब्जी उयो गर्नु, त्यो घिरोलाई झारिदिनु,
मलाई कस्तो देखेको छ लु भन त लु। किन गर्नु, कसरी झार्नु? I I I I I ए मारो नहीं नहीं टच नहीं करना मेरे को, नहीं नहीं तो वरना मार दूंगा सबको।
यसो यसो गर, यसो यसो गर। अनि छ्या, यस्तो पराल गयो, परालमा पानी खान छोडिँदैन नि, पहेँलो न पहेँलो भइसक्यो छोरी।
छोडिँदैन भन्दै न हो त। खोली कस्तो सफा खान्छ मेरो बहिनी नि। आमै
हान्ने
बराल हेरि नसक्नु, पहेँलो न पहेँलो भइसक्यो।
बाहिरबाट हेर्दा पनि नराम्रो त, भित्रबाट कति सफा छ।
अनि हो त
मेरो खेल्नेको टाइम आयो। म के के खेल्छु थाहा छ?
के खेल्छस्?
कराते
कराते खेल्न आउँछ त तँलाई?
आउँछ, तर मेरो एउटा साथी चाहियो नि। एकचोटि उल्टी त भनेर देखाउँ।
तँलाई लु त हेरौँ त, खुट्टा भात लेख्ने फेरि लु।
मेरो कस्तो देखिन्छ।
अरे बाफ्रे, आम्मा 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 आम्मा, यसलाई त
बस्छु म, ऊ के अरे उल्टी त हान्छु पनि अनि बस्छु पनि।
लु हेरौँ त। राम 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 हो त रहेछ त।
अब यसरी यसरी उल्टी त यतासम्म पुग्न सक्छु अनि यस्तो गर्न सक्छु।
सो फाइनली साथीहरू, आज चाहिँ हामी भिडियोको एकदम अन्तिममा आइसकेको छौँ। तपाईँहरूलाई सोध्न मन लागेको कुराहरू तपाईँहरूले कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ होइन।
भोलि मेरो एक्जाम हो।
भोलि तेरो एक्जाम हो, एक्जाम अब कस्तो दिन्छस् के दिन्छस्, राम्रो दे ल। ल एक्जाम राम्रो दे, अनि अब एक्जाममा फर्स्ट हुनुपर्छ, सबैभन्दा जान्ने हुनुपर्छ।
ल घुमी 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 यता हेर्नु दादा, दादा।